हाम्रो यस follow life TV YouTube channel हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई म राज छेत्रीको तर्फबाट सर्वप्रथम नमस्कार। साथीहरू, तपाईहरुलाई चाहिँ मैले हाम्रो यस युट्युब च्यानल मार्फत विभिन्न जानकारीमूलक भिडियोहरू चाहिँ तपाईहरुलाई देखाउँदै आइरहेको छु र आजको विषयवस्तुमा पनि एउटा जानकारीमूलक भिडियो तपाईहरुमाझ लिएर आएको छु। आजको विषयवस्तुमा चाहिँ के छ भन्ने कुराहरू गर्नुभन्दा अगाडि साथीहरूलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। जो जो साथीहरूले हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन र जो चाहिँ पहिलोपटक यस च्यानल हेर्दै हुनुहुन्छ भने तपाईहरुले यस्तै यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न र आउँदा दिनहरूमा सजिलै थाहा पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, किनकि आउँदा दिनहरूमा जति पनि हामीले चाहिँ सन्देशमूलक भिडियोहरू अपलोड गर्ने साथ तपाईहरुले चाहिँ सजिलै एउटा नोटिफिकेसनको माध्यमबाट आफूले पनि कैद गर्न सक्नुहोस् अथवा आफूले हेरेर चाहिँ सही आफ्नो लक्ष्य र गन्तव्यमा पुग्न चाहिँ सफल हुनुहोस्। र साथीहरू, म आजको विषयवस्तुतर्फ तपाईहरुलाई लान चाहन्छु। आज चाहिँ मैले तपाई यदि जापान अध्ययनको सिलसिलामा जाँदै हुनुहुन्छ र जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईहरुले गर्नुपर्ने कामहरू के के हुन् त, कस्तो कस्तो कुराहरू तपाईलाई अत्यन्तै चाहिने हुन्छ जसले गर्दा चाहिँ तपाई सफलतापूर्वक जापान अध्ययनमा चाहिँ जान सक्नुहुन्छ, यो कुराहरू चाहिँ तपाईलाई म बताउन चाहिरहेको छु। साथीहरू, सबैभन्दा पहिले तपाईले गर्नुपर्ने काम भनेको एउटा बेस्ट कन्सल्टेन्सीको छनौट गर्नुहोला। बेस्ट भन्नाले तपाईहरुले चाहिँ जति पनि भिजा रेसियो राम्रो भएको, जति पनि एउटा कुनै पनि फ्रड कामहरू नगर्ने र तपाईको डकुमेन्टेसन लिइसके पछाडि तपाईलाई चाहिँ जापानकै लागि स्पेसल्ली काम गर्ने यस्तो किसिमको कन्सल्टेन्सीहरू तपाईले बुझ्नुहोला। किनकि तपाईहरुले जापान जाने भन्दैमा कुनै एउटा डकुमेन्ट दुईटा डकुमेन्ट पठाएको अथवा त्यहाँ बुझाएको भरमा तपाईलाई नझुलाइदियोस्, किनकि विभिन्न इन्टेकहरूमा योचोटि हुन्छ त्योचोटि हुन्छ भन्ने बहानामा तपाईलाई झुलाएर नराखिदियोस्। यसको लागि चाहिँ तपाईले एउटा बेस्ट कन्सल्टेन्सी चाहिँ छनौट गर्नुहोला। र अर्को कुरा भनेको तपाईले बेस्ट कन्सल्टेन्सी छनौट गरिसके पछाडि ल्याङ्ग्वेज लिन त्यहाँ सुरु गर्नुहुन्छ। ल्याङ्ग्वेजलाई एकदमै राम्रोसँग प्राथमिकता दिएर तपाईले चाहिँ अध्ययन गर्नपट्टि लाग्नुहोला, किनकि जापानमा तपाईको उनीहरूले बाहिर अन्तर्राष्ट्रिय अन्य ल्याङ्ग्वेजहरूलाई भाषाहरूलाई भन्दा आफ्नै भाषालाई चाहिँ बढी प्राथमिकता उसले दिने गर्दछ। त्यसले तपाईलाई उहाँ गएर चाहे तपाई काम गर्नुहोस्, चाहे तपाई पढ्नुहोस्, चाहे तपाई बाहिर फेर यताउता घुमफिर गर्नको लागि होस्, जेसुकै काम गर्नको लागि पनि तपाईलाई अनिवार्य रूपमा चाहिँ भाषा चाहिने गर्छ। त्यस कारणले भाषालाई चाहिँ तपाईले बेसीभन्दा बेसी ध्यान दिने चाहिँ कोसिस गर्नुहोला है साथीहरू। र यति गरिसके पछाडि तपाईले डकुमेन्टेसन दिएर कुनै पनि इन्टेकको लागि अप्लाई गर्ने सोचमा बेस बनाइसक्नुहुन्छ, आफ्नो माइन्ड मेकअप गरिसक्नुहुन्छ। यसको बीचमा चाहिँ तपाईले ल्याङ्ग्वेज दिँदै तपाईले आफूले कम्तीमा 14-15 च्याप्टर जस्तो बेसिक है N5 लेभलको पढिसके पछाडि आफ्नो न्याट प्रिपरेसनको लागि पनि तपाईले आफ्नो माइन्ड मेकअप गर्नुहोला। यति गरिसकेपछि चाहिँ तपाईहरुले न्याटहरू जेएलपिटी कुनै भाषा दिए परीक्षा दिएर चाहिँ सर्टिफिकेट प्रदान गर्नुभयो भने तपाईलाई बढीभन्दा बढी चान्स र बढी हेल्प हुने गर्दछ। बाँकी प्रोसेसहरू भनेको त तपाईलाई हरेक डकुमेन्टहरू के के बनाउने, नगरपालिका गाउँपालिका कहाँ कहाँबाट के के गर्ने, तपाईको यदि ग्याप छ भने ग्याप फुलफिल कसरी गर्ने भन्ने कुराहरू बाँकी तपाई सबै कन्सल्टेन्सीहरूले गाइडलाइन दिने गर्छ, गाइडलाइन गर्ने गर्छ। यसरी तपाईलाई चाहिँ प्रोसेसमा गएर चाहिँ अप्लाई गर्ने कोसिस गर्नुहोला है साथीहरू, ताकि तपाईलाई कुनै पनि बिचमा अप्ठ्यारो नआओस् र तपाईहरू सजिलै तपाईको एउटा सिस्टम वाइज रूपमा चाहिँ तपाईको अप्लाई होस् र तपाईहरू चाहिँ सजिलै सफल हुन सक्नुहोस्। यो मेरो छोटो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो फिडब्याक भने अन्तिममा दिने कोसिस गर्नुहोला, ताकि मलाई आगामी दिनहरूमा पनि तपाईको समस्या के के छन् भनी पनि उल्लेख गर्ने कोसिस गर्नुहोला र आउँदो दिनहरूमा तपाईहरूमाझ मैले यस्तै यस्तै भिडियोहरू प्रस्तुत गर्न सकिरहँ। र आजको विषयवस्तु कस्तो लाग्यो? यदि हाम्रो भिडियोहरू तपाईलाई मन पर्यो भने यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।